नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले नेपालमा व्यवस्था परिवर्तनका आवाजहरू गुन्जिन थालेका छन्। सडक आन्दोलनका घोषणा भएका छन् र समिति पनि घोषणा गरिएको छ। यद्यपि राजा कसरी ल्याउने, व्यवस्था कसरी परिवर्तन गर्ने, मुलुकभित्र भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कसरी स्थापना गर्ने भन्ने खास ठोस आकार भने निर्माण भइसकेको अवस्था देखिन्न। यही चैत 15 गते विरोधको निम्ति अथवा 3 बुँदे माग राखेर राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति घोषणा गरिएको छ, जसको नेतृत्व पूर्व सचिव नवराज सुवेदीले गर्नुभएको छ। यो समितिले गर्ने विरोधको सभा कस्तो हो, स्वरूप कस्तो हो, नेपालमा व्यवस्था कसरी परिवर्तन हुन्छ लगायत विषयमा केन्द्रित रहेर संवाद गर्नेछु। यसै समितिकी सदस्य पनि रहनुभएकी अभियन्ता रमा सिंहसँग स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
नमस्कार। मैले संवाद सुरुवात तपाईहरूको यो समिति बनेकैबाट गर्न चाहे। यो पूर्व राजाको स्वागतमा मिलेका राजावादीहरू यो आन्दोलनको घोषणा गरिसके पछाडि चाहिँ विभाजित र विवादमा चाहिँ किन पुगेका छन्?
यसको जवाफ दिनुभन्दा तपाईँले अघि एङ्करिङ गर्दाखेरि भन्नुभयो कि 15 गतेको जो घोषणा गर्नको लागि समिति बन्या भनेर, त्यो चाहिँ होइन। 15 गते दुर्गाजीले समिति बन्नुभन्दा अगाडि नै उहाँले आफ्नो कार्यक्रम राख्नुभएको हो है। समिति आएपछि समितिले राखेको कार्यक्रम चाहिँ त्यो होइन है। अब विवाद भन्नुहुन्छ, विवाद त नेपालमा कुन चाहिँ क्षेत्रमा छैन भने हरेक क्षेत्रमा विवाद छ। हाम्रो नेपाली मानसिकता नै के भइसक्यो भने विवाद नगरिकन काहीँ पनि हामी बाँच्दैनौँ कि भन्ने हाम्रो सोचाइ नै त्यस्तो भइसक्यो कि
अहिले त मिलेको अवस्था थियो नि त। राजालाई पोखराबाट जो स्वागत गर्ने क्रममा त सबै त्यो विचारका वरिपरि घुम्नेहरू त एक ठाउँमा उभिएको अवस्था थियो नि त, होइन र?
होइन। अहिले पनि विवाद भइसकेका छैन होइन, प्रक्रियाप्रतिको विमति मात्रै हो होइन। यसलाई विवादकै रूपमा लिनुहुन्छ जस्तो मलाई लाग्दैन। यो प्रक्रिया अलिकति ठिक भएन, यो प्रक्रियाबाट जान सकिन्थ्यो कि भनेर चाहिँ उहाँले भनेको हो कि जस्तो मलाई लाग्छ होइन। अब हामीले त यसलाई विवादको रूपमा लिएको छैनौँ होइन। मिडियाले कसरी विवादको रूपमा उछाल्यो अथवा यो समितिमा प्रक्रिया पुगेन भनेर बस्दिनँ भन्नेहरूले उहाँहरूले चाहिँ होइन यो त विवादको अखाडा बन्यो भन्न खोज्नु भएको हो कि, त्यो चाहिँ मैले बुझेको छैन। किनभनेदेखि हाम्रो समितिको बैठक बसिसकेको छैन
यसलाई अझै सिम्प्लिफिकेसन गरेर जाउँ न है। जसरी समितिमा रहेका सदस्यहरूको नामावली जब सार्वजनिक भयो, राप्रपाको त स्थापना नै यही राजा चाहिन्छ भन्नको निम्ति भएको हो, उसको पृष्ठभूमि त्यही हो, त्यही मुद्दा बोकेर ऊ टाइम एन्ड अगेन इलेक्सनमा गएको अवस्था छ। त्यही पार्टीका अध्यक्षले त्यो समितिमा बस्नको निम्ति मलाई सोधिएको छैन र म बस्दिनँ भनेर भन्नुभयो। त्यसै गरी त्यही पार्टीको नेतृत्व गरेका पूर्व अध्यक्ष अहिले अर्को पार्टी चलाएर हिँडिरहनु भएको छ कमल थापाले पनि त्यस्तै भन्नुभयो। सल्लाहकारमा राखेका पूर्व प्रदेश प्रमुख राजेश अहिराजले पनि त्यस्तै भन्नुभयो भने यहाँभित्र केही त छ नि त, त्यो भएको कुरा बताइदिनुहोस् न।
होइन। अब त्यो भित्र के भयो त मलाई थाहा छैन होइन। म त कमिटी मेम्बर भएँ, हाम्रो मिटिङ बस्या पनि छैन, भित्र के भयो भनेर सोध्नु त मैले मिटिङमा म प्रेजेन्स हुनुपर्छ होला होइन। अब राजा ल्याउनकै लागि गठन भएको राप्रपाले र राप्रपाका नेताहरूले यदि यो कमिटीमा बस्दिन भन्नुहुन्छ भने उहाँहरूको नेपालको राज संस्था ल्याउन योगदान कति रहन्छ अथवा उहाँहरूले यो प्रति सोच्नु भएको छ कि छैन गहिरिएर, अथवा उहाँहरूले अहिले गणतन्त्रमा उहाँहरू सांसद हुनुहुन्छ र मन्त्री पनि खाइसक्नु भएको हुनुहुन्छ उहाँहरूले गणतन्त्रमा। अब उहाँहरूप्रति उहाँहरूले चाहिँ नेपालमा राष्ट्रवादी धारप्रति उहाँको इमान्दारिता छ कि छैन भनेर नेपाली जनतालाई प्रश्न पार्नुपर्ने बेला भएको छ कि मैले देखेको चाहिँ होइन।
यो
अब अर्को सल्लाहकारको कुरा गर्नुहुन्छ भनेदेखि अब सल्लाहकारलाई कुन रूपमा राखियो, उहाँले कुन रूपमा बस्न चाहनु भएन अथवा उहाँले कुन रूपमा बस्न चाहनु भएको थियो, त्यो कुरा चाहिँ मैले भनिहालेँ। हामीले पहिलो बैठक नबनिकन त्यो भन्न सक्न गाह्रो छ
तपाईँसँग सल्लाह गरिया थियो यो समितिको सदस्य तपाईँलाई बनाउँदा?
होइन। यो अब हामी एउटा सबै मिलेर जाने भन्ने कुरा त सबैसँग सबैको भएको हो, हेर्नुहोस् होइन, नभएको चाहिँ कसैले पनि भन्दैनन्। सबैसँग सबै मिलेर जाने भन्ने भएको भएर बेला बेलामा अरूले गरेको कार्यक्रमहरूमा पनि एकअर्काको मान्छे पठाउने, एकअर्काको मान्छे जाने कुरा त भएकै हो होइन। महाराज धीराज सरकारको सवारीभन्दा अगाडि हो कि सवारीभन्दा पछाडि मोटरसाइकल र्यालीमा नै सबैजना सबै सहभागी भएकै हो, राप्रपाले बोलाएको मोटरसाइकल र्यालीमा, होइन। त्यो भइसकेपछि हामीले एकअर्कालाई सघाउने भनेर भनिसकेपछि र सबैजना मिलेर जाने अब भन्ने वातावरण बनाइरहेको बेलामा अब मलाई सोधियो या मलाई सोधिएन, होइन, म परिनँ या अर्को किन पर्यो भनेर प्रश्न गर्नु चाहिँ मलाई उचित हुन्छ कि जस्तो चाहिँ मलाई लाग्दैन।
त्यो पृष्ठभूमिमा उल्लेख गरेको कुरालाई तपाईँले अघि बताउँदै हुनुहुन्थ्यो, जो राज संस्था पुनर्स्थापनाका लागि संयुक्त आन्दोलन समिति र 15 गते दुर्गा प्रसाईले घोषणा गरेको आन्दोलन विरोध सभा फरक हो भन्दै हुनुहुन्थ्यो नि। खास यो समिति किन बनेको हो, के का लागि बनेको हो, के गर्ने हो यसले, कहिलेसम्म गर्ने हो,
सुन्नुहोस् न, फरक भनेको मैले के भने दुर्गा प्रसाईजीले यो समिति बन्नुभन्दा 2 दिन अगाडि नै त्यो घोषणा गर्नुभएको फेसबुकहरूमा मैले देखेको थिएँ। अनि भनेपछि त्यो समिति आइसकेपछि समितिले घोषणा गरेको चाहिँ होइन यो, होइन। अब समिति किन बनाइयो, के बन्यो, कसरी जाने भन्ने कुरा त अब लामो छलफलको विषय हुन्छ, होइन। हामी आफै पनि मिटिङ बस्नु पर्यो, हाम्रा सब कमिटीहरू बन्नै पर्छ, सब कमिटीहरू बनेर जानु पर्यो, होइन।
यो बनाएको चाहिँ कसले रहेछ यो समिति?
बनाएको कस्तो भनेदेखि जस्तो हामीले एकअर्काको आमसभाहरूमा आमसभा देखेपछि हामी जान्छौँ नि, हो हामीहरू सबै मिलेर नै यो बनाएको हो। बनाउनु चाहिँ के हामी सबै मिलेर जानुपर्छ, सबैलाई समेट्नुपर्छ, सबै समेटिएपछि मात्रै हामी चाहिँ गन्तव्यमा पुग्छौँ भन्ने हाम्रो तर्क हो। यस विषयमा छलफल भइरहेको पनि हो, नभएको पनि होइन, होइन। तर अब कमिटी बनेर अगाडि आउँदाखेरि चाहिँ यो भाग्ने र दौड्ने अनि पन्छिने प्रवृत्ति बढेको हो कि यो।
फेरि म त्यही प्रश्नमा फर्केँ। अहिले त तपाईँहरूलाई यो गरिरहेका सभा जुलुस विरोधहरूलाई पनि प्रायोजित, अझ कतिपयले त किटान गरेर यो भारतले उचालेको विषय मुद्दा आन्दोलन भनेका छन्। त्यसो भए यो समितिको डिजाइन सूत्र कहाँ हो? भारत हो कि निर्मल निवास हो त?
अब यसको सूत्र निर्मल निवास पनि होइन, भारत पनि होइन, होइन। यदि यसको सूत्र भारत भएको भए डाक्टर राजेश अहिराजले छोडेर हिँड्नु हुँदैन थियो, होइन,
किन भारत र उहाँ के हो र त्यस्तो?
मैले भनेको नि। अनि त्यसपछि यदि यो सूत्र निर्मल निवास भएको भएदेखि निर्मल निवासले राजनीतिक हस्तक्षेप गरेर एउटा यत्रो विज्ञप्ति निकाल्ने काम चाहिँ गरेको छ जस्तो मलाई लाग्दैन, होइन। मिल्नुपर्छ, मिल्नुपर्छ, हामी मिलेर अगाडि बढ्नुपर्छ भनेर हामी निरन्तर लागिरह हो, झन्डै 3 वर्ष हुन लाग्यो हामी लागेको। तर एकले अर्काको अस्तित्व स्वीकार नगर्ने, एकले अर्काको नेतृत्व पनि स्वीकार नगर्ने, होइन, अनि एकले अर्कालाई अगाडि बढ्न पनि नदिने खालको प्रवृत्तिहरू चाहिँ हाबी हुँदै जान थालेपछि अब सबैले स्वीकार्ने नेतृत्व, होइन, सबैले स्वीकार्य एज फ्याक्टरको मान्छे, राजनीतिक व्यक्तित्व को हुनसक्छ भन्दाखेरि खोजिएको व्यक्तित्व नवराज सुवेदीजी हुनुभएको हो कि यो।
हुन्छ, म त्यसमा आउँछु, अझै उहाँको विषयलाई पनि म केलाउँछु। यो संवाद उठान गर्दै गर्दा यसको वरिपरि स्वाभाविक रूपमा राप्रपा घुम्छ, किनकि दरबारले हुर्काएको पार्टी हो। यो जन्मिँदादेखि नै अहिलेसम्म यसले राज संस्थाको वकालत गरिरहेको पार्टी हो, हिन्दुत्वको वकालत गरेको पार्टी हो। कतै यो आन्दोलनमा राप्रपाभित्र पनि नेताहरूको दुई मत देखिन्छ, कतै यही आन्दोलनको कारणले गर्दा विभाजित त्यो मनोविज्ञानले राप्रपा फुट्ने अवस्था त आउँदैन
अब मैले अघि पनि भने राप्रपाले राज संस्थाको एजेन्डा बोकेको हो र नेपालमा राज संस्था स्थापना गर्न खोजेको हो भन्ने कुरा उहाँहरूबाट अझै क्लियर रूपमा जनतामाझ आउनु पर्यो।
भनेको तपाईँले डाउट गर्दै हुनुहुन्छ?
अहिले मैले होइन, अहिले जनता दिग्भ्रमित छन्, उहाँका पार्टीका कार्यकर्ताहरू दिग्भ्रमित छन्। पार्टीका कार्यकर्ताहरू छोडौँ त छोडौँ कहाँ जाउँ, नछोडौँ कसरी बसौँ, यस्तो अवस्थामा जिल्लामा बस्न पनि गाह्रो भयो भन्ने अवस्थामा छ, होइन। त्यो भएको भएर उहाँहरूले अझै क्लियर रूपमा हाम्रो एजेन्डा राज संस्था पुनर्स्थापना गर्ने नै हो, हामी यसको लागि कार्यरत छौँ भनेर व्यवहारमा देखाउनु पर्यो कि। अहिले उहाँहरूको विधानमा होला, होइन, उहाँहरूले कागजमा लेख्नु होला, उहाँहरूले भाषण गएको ठाउँमा गर्नु होला, तर उहाँहरूको व्यवहारमा कता कता बेला बेलामा त्यो झल्किँदैन कि। त्यो नझल्किसकेपछि अनि उहाँलाई भोट हाल्ने जनता पनि अलिक कन्फ्युजन छन् कि अब हामीले राप्रपालाई भोट हाल्ने कि नहाल्ने भनेर, बुझ्नु भएन हो। त्यो प्रवृत्ति हाबी भएको भएर राप्रपामा
तपाईँ आफैलाई पनि राप्रपा वास्तवमै राज संस्था चाहन्छ कि चाहन्न भनेर तपाईँलाई पनि डाउट छ?
अब कहिलेकाहीँ राप्रपाको कार्यशैली हेर्दाखेरि राप्रपाले राज संस्थालाई मागी खाने भाँडो बना मात्रै हो कि जस्तो पनि लाग्छ, होइन। तर त्यहाँ फेरि राज संस्थाप्रति र देशप्रति इमान्दार नेताहरू पनि छन्, नभएको होइन।
कार्यकर्ता त झन् सबै देश र राज संस्थाप्रति अत्यन्त इमान्दार कार्यकर्ताहरू छन् राप्रपामा, होइन। त्यसले गर्दाखेरि शङ्का गर्ने ठाउँ राप्रपा आफैले दिएको छ कि, बुझ्नु भएन? शङ्का गर्ने ठाउँ रहेसम्म त्यहाँ जनताले सधैँ शङ्का गरि नै रहन्छन्। शङ्का गर्ने ठाउँ उहाँले चाहिँ त्यसलाई बन्द गरिदिनु पर्यो, त्यसपछि शङ्का गर्ने ठाउँ रहँदैन,
तपाईँहरूले अहिले यो समिति घोषणा भइसके पछाडि को कोबाट आयो छोडिदिउँ, कसले के लेखे के बोले त्यो पनि छोडिदिउँ, कसले गरे त्यो पनि छोडिदिउँ, तर स्वाभाविक रूपमा अलिकति यसमा फरक मत कसै न कसैको त प्रकट भयो भने यो स्वाभाविक हो कि यो प्रायोजित हो? त्यसो भए
होइन। यसलाई प्रायोजित त म भन्दिनँ, होइन। अब राप्रपाको नेताहरू अहिले आएर चाहिँ बिक्नुभयो भन्ने खालको लाञ्छना र आरोप त म लाउँदिनँ, होइन। स्वाभाविक रूपमा कतिपय कुराहरू चित्त नबुझेका होलान्, होइन। स्वाभाविक रूपमा यो ल्याउने प्रक्रिया ठिक भएन भन्ने पनि होलान्, होइन। स्वाभाविक रूपमा हामीलाई सोधेर एउटा प्लान बनाएर हामी सबैजना मिलेर एउटा प्लान बनाएर अगाडि बढ्न पाएको भए भन्ने पनि हुन्थ्यो होला, होइन। थोरै समूह बसेर बनाउनु भयो होला, धेरै समूह बसेर बनाउनु पाएको भए पनि राम्रो हुन्थ्यो होला भन्ने खालको विमति मात्रै हो कि जस्तो मलाई लाग्छ,
अब तपाईँहरूले यो समितिको अध्यक्ष पूर्व सचिव नवराज सुवेदीलाई बनाउनु भएको छ। उहाँले ओमेगा घडी प्रकरणमा ज्ञानेन्द्रसँग मतभेद रहेको थियो मेरो भनेर उहाँले आफ्नै पुस्तकमा लेख्नु भएको छ। अनि हिजो राजासँग मतभेद, आज राजा फर्काउने आन्दोलनको नेतृत्व गर्नुपर्ने, रणनीति बनाउनु पर्ने र उमेरको हिसाबले पनि 83 वर्षको उहाँ हुनुहुन्छ भने उहाँको नेतृत्वमा राजा फर्किन्छन्, उहाँको नेतृत्वमा सुशासन स्थापना हुन्छ, उहाँको नेतृत्वमा सङ्घीयता फाल्न सकिन्छ त?
होइन। अब राजनीतिमा कोही पनि शत्रु पनि हुँदैनन्, मित्र पनि हुँदैनन् भन्ने उखान हाम्रा नेताहरूले धेरै भनिरहनुहुन्छ, होइन। त्यसले गर्दाखेरि देश र परिस्थितिलाई चाह्यो भने राजनीतिमा सबैजना मित्र हुन सक्छन्, चाहेन भने सबैजना शत्रु हुन सक्छन्, होइन। त्यसले गर्दाखेरि अब त्यो उहाँले किताबमा लेखेको कुरा उहाँले भन्दा बढी व्याख्या मैले गर्न पनि जान्दिनँ, मैले त्यो किताब पढाए पनि छैन, होइन। अब तपाईँले भन्नुभयो सबै कुरा चाहिँ सल्टाउन सक्छ त भनेर, सङ्घीयताले देश बिगारिसक्यो, होइन। तलब खुवाउन पैसा छैन भनेर सुनिन्छ, होइन। ऋण हरेक वर्ष 1 खर्बको ऋण थपिँदै गएको छ। पोहोर साल 25 खर्ब थियो, अब 26 खर्ब भइसक्यो। प्रत्येक वर्ष ऋण एक एक खर्बमा हाम्रो टाउकोमा भार बढ्दै गएको छ, होइन। त्यसपछि यही व्यवस्था रहिरह्यो भने आर्थिक रूपमा पनि हामी टाट पल्टिन्छौँ। किन टाट पल्टिन्छौँ भनेदेखि हामी ग्रे लिस्टमा छौँ, अब हामी ब्ल्याक लिस्टमा जान्छौँ। ब्ल्याक लिस्टमा गइसकेपछि यो देशबाट निर्यात हुने चिजहरू र आयात हुने चिजहरूमा कस्तो असर पर्छ, यो देशको अर्थतन्त्रमा कस्तो असर पर्छ भन्ने कुरा त छर्लङ्गै छ, बुझ्नु भएन। त्यसपछि हाम्रो आर्थिक स्थिति कहाँ रहन्छ? एक त हामी कहाँ उद्योग धन्दा पनि छैनन्, एक त अर्को कुरा हामी कहाँ कृषि उपज पनि छैन। 90% हामी कृषि उत्पादन हामी विदेशबाटै ल्याएर खान्छौँ, तरकारी फलफुल पनि विदेशबाटै ल्याएर खान्छौँ, होइन। हामी आर्थिक रूपमा सम्पन्न छैनौँ, हामी राजनीतिक रूपमा विक्षिप्त छौँ, एकअर्काको अस्तित्व स्वीकार्दैनौँ र हामी नेतृत्व गरेर देशलाई चाहिँ म यो स्टेजमा लान्छु भन्न सक्ने क्षमताका नेताहरू पनि छैनन्, होइन। अनि सामाजिक र धार्मिक रूपमा त हामी यसै पनि अरूद्वारा परिचालित छौँ, बाँडिएका छौँ।
त्यसो भए तपाईँको आजको अथवा तपाईँसँग त्यो सभामा विरोधमा यो हुनुपर्छ भनेर भनेकाहरूको सबैभन्दा बढी चाहना त देश बिग्रेको कुरासँग रहेछ, अर्थतन्त्र बिग्रेको कुरासँग रहेछ, देशको राष्ट्रियता बिग्रेको कुरासँग रहेछ, जनताको जुन एक किसिमको सम्पन्न जीवनशैली बन्न नसकेको कुरासँग रहेछ भने त एउटा भिजनरी लिडरसिप ल्याउँ, एउटा योग्य नेता ल्याउँ, एउटा प्राविधिक र विज्ञको टोली बनाऊँ अनि नयाँ नेतृत्व मार्फत राष्ट्र रूपान्तरणको यात्रा तय गरौँ भन्ने कि राजा फिर्ता ल्याउँ भन्ने त?
भिजनरी नेता कहाँबाट ल्याउने? तपाईँले कुनै दलमा भिजनरी नेता देख्नु भएको छ?
राजामा थियो त,
मैले दुईटा तिनवटा तहसम्म कुनै दलमा नि भिजनरी नेताहरू देखाएको छैन, होइन।
राजामा थियो त, राजामा छ त, राजा आएपछि मुलुक बन्ने हो त?
नै तपाईँले पञ्चायतकाल देख्नुभयो कि देख्नु भएन मलाई थाहा छैन, है। कम्तीमा पञ्चायतकालमा अनुशासन थियो यो देशमा, कम्तीमा पञ्चायतकालमा भ्रष्टाचारीलाई कारबाही हुन्थ्यो यो देशमा, कम्तीमा पञ्चायतकालमा न्याय सम्पादनमा तेरो र मेरो, धनी र गरिब गरिँदैन थियो। राजा महेन्द्रले आफ्नै सम्धिलाई मुद्दा हराएको देश हो यो, भन्नुहोस् न। राजा वीरेन्द्रले आफ्नै भाइलाई कारबाही गरेको देश हो यो।
अनि जब तपाईँ सुशासन कायम हुन्छ, सुशासन कायम भइसकेपछि त्यसपछि आर्थिक रूपमा र राजनीतिक रूपमा अघि बढ्न त सबैलाई सजिलो हुन्छ नि त। देश एउटा ट्र्याकमा त आउँछ नि त। राजाले पनि जादुको छडीले त गर्ने होइन, तर सुशासन कायम भइसकेपछि देशको आर्थिक उन्नति र राजनीतिक रूपमा स्थिरता त बढ्दै जान्छ नि त। त्यो बढिसकेपछि त अनि यावत समस्याहरू समाधान हुन सक्दैन र
भनेको सुशासनको निम्ति सबभन्दा पहिला अनुशासन हो। त्यो अनुशासनमा राख्ने काम चाहिँ राज संस्था भयो भने गर्छ भन्ने तर्क हो।
हो। यो देशमा देशलाई अनुशासित राख्ने एकमात्र संस्था, देश र जनताको हित चिताउने एकमात्र संस्था त्यो नेपालको राज संस्था हो मात्रै हो कि जस्तो मलाई लाग्छ।
अब त्यसो भए अहिले त जुन संविधान बनिसकेको अवस्था छ, सङ्घीय लोकतन्त्रात्मक राज्य व्यवस्था छ। अब यो व्यवस्थामा राजालाई ल्याउने ढाँचा र पद्धति के हो त, कसरी ल्याउने त?
हेर्नुहोस्, संसारमा व्यवस्थाहरू परिवर्तन भइरहन्छन्। हाम्रै नेपालमा पनि कति व्यवस्था आयो, कति व्यवस्था गयो, होइन? पञ्चायतकालमा पञ्चायतमा लाग्नेहरू पञ्चायत व्यवस्था अजम्बरी भन्थे, पञ्चायत व्यवस्था पनि गयो, बहुदल आयो। अब बहुदल कालमा कृष्णप्रसाद भट्टराईले ल्याएको संविधान यो सर्वोत्कृष्ट संविधान संसारकै भनेर प्रचार प्रसार गरिएको पनि हो, 47को संविधान, होइन?
47को संविधान।
आखिर त्यो पनि त सर्वोत्कृष्ट भएन, गणतन्त्र आयो, होइन? अब गणतन्त्र, हाम्रो गणतन्त्रमा लाग्नेहरूले र गणतन्त्रको संविधान पास गर्नेहरूले विदेशमै गएर पनि विश्वको सर्वोत्कृष्ट संविधान भन्न पनि भ्याए। अब त्यो देशको संविधान सर्वोत्कृष्ट हो कि होइन भनेर त्यो जनताको जीवन स्तर हेर्नु पर्यो नि त, होइन? कागजमा मात्रै सर्वोत्कृष्ट संविधान भएर हुन्छ त? अहिले हेर्नुहोस्, सटर खाली छन्, मान्छे पलायन हुने प्रवृत्ति बढ्दैछ, अमेरिका बेला जान पाए दौडेर हाम फालेर जाने प्रवृत्ति छ, होइन? पढ्नको लागि छोराछोरी यहीँ बस्दैनन्, छिमेकीले छोराछोरी पढ्न विदेश पठायो भने तपाईँ हामीले पनि पठाउनु पर्ने अवस्था हुन्छ, ऋणै खोजेर पनि पठाउनु पर्ने अवस्था हुन्छ। यो खालको विकृति कसरी बढ्यो त भन्नुहोस् न।
अब राजालाई ल्याउने कसरी त? जस्तो त्यसको निम्ति जनमत चाहियो।
अब ल्याउनको लागि हेर्नुहोस्, होइन सुन्नु न, ल्याउनको लागि धेरै प्रक्रियाहरू हुन सक्छन् कि।
अब जनमत चाहियो,
देश टाट पल्ट्यो, आर्थिक नीति आर्थिक स्थिति डामाडोल भयो, राजनीतिक स्थिरता पनि कायम गर्न सकिएन। अहिलेकै संविधान अनुसार हेर्नुहोस्, अब फेरि सरकार ढल्ने र बन्ने खेल मात्रै भइरहन्छ, होइन? त्यो 5वटा 6वटा बुदामा घुम्या घुमे घुम्या घुमे सरकार बनाउने, अनि त्यो 5वटा 6वटा बुदामै घुमिरहेर यही देश यसरी चलाइरहने हो भनेदेखि त अब यी दलका नेताहरूले पनि सोच्नुपर्ने छ कि यिनीहरूले यो देशमा शान्ति चाहन्छन्, यिनीहरूले यो देशमा चाहिँ जनताको चाहिँ के अरे विकास र प्रगति चाहन्छन् र यिनीहरूले यो देशमा राजनीतिक स्थिरता चाहन्छन् भनेदेखि कसैलाई पनि निषेधको राजनीति गरेर देश अगाडि बढ्दो रहेनछ भन्ने चेत चाहिँ अब नेताहरूमा खुल्नुपर्छ कि, बुझ्नु भएन?
यसलाई अझ अलिकति व्याख्या गरौँ
अलि उहाँहरूले, अलि म व्याख्या गर्दैछु, उहाँहरूले राज संस्थालाई जहिले पनि गणतन्त्र आएदेखि निषेधको राजनीति गरेर राख्नुभयो, होइन? राज संस्थालाई भूतपूर्व राष्ट्राध्यक्षहरूले पाउने सम्मको सुविधा र सेवा पनि दिनुभएको छैन, होइन भन्नुहोस् न। अनि उहाँहरूले त्यो निषेधको राजनीति गर्दै गर्दै गएर म नै सर्वेसर्वा हौँ, हामी नै हौँ गणतन्त्रका हिमायतीहरू, हामीलाई मात्रै गणतन्त्रको लाभ हुनुपर्छ, हामीले मात्रै गणतन्त्रको फाइदा लिनुपर्छ र हामी नै सबै हौँ भनेर अहम गर्दाखेरि अहिले देशको सम्पूर्ण क्षेत्र हेर्नुहोस्, प्रशासनिक क्षेत्र हेर्नुहोस्, सचिवहरू नै यो व्यवस्था गएदेखि ठिक्क हुन्थ्यो भन्छन् हामीलाई भेट्यो भनेदेखि, होइन? अलिक तल्लो तहको कर्मचारी त कुरै नगर्नुहोस्, पुलिस त्यतिकै फ्रस्ट्रेट छ, न्यायपालिका त्यस्तो अवस्थामा छ, बिचौलिया त्यतिका छन् कि न्याय सम्पादनमा पैसा बिना न्याय सम्पादनै हुँदैन, तलदेखि माथिसम्म खुवाउनु पर्ने परिस्थिति छ। अनि यस्तो परिस्थिति भइसकेपछि अब हामीबाट यो देश सम्हालिँदैन, हामीले कुनै न कुनै रूपमा चाहिँ अब राजालाई कम्प्रोमाइज गरेर ल्याउनु पर्यो, हामी टेबल टकमा बस्नु पर्यो देश र जनताको हितको लागि। राजाले जसरी देश र जनताको हितको लागि सर्लक्क छोडेर गएका थिए, देश र जनताको हितको लागि यिनीहरूले राजालाई बोलाउनु पर्छ। राजाले यिनीहरूलाई छोडेर जाऊ भन्दैनन्, भनेका छैनन्, सबै मिलेर केही अगाडि बढौँ भनेका छन्। भनेपछि त दलहरू त रहन्छ नि त, राजा आएपछि पनि दल आइसक्यो हो, भ्रष्टाचारी नेताहरू थुनिएलान्, उनीहरूले कमाएको अकुत सम्पत्तिहरू चाहिँ राज्यले सिज गर्ला, तर दल त यही रहन्छ।
यसलाई।
दलका नेताहरू पनि भ्रष्टाचार नगर्ने या तेस्रो चरणका नेताहरू, तेस्रो तहका नेताहरू यही रहन्छन् र दललाई पनि कानुनी दायरामा ल्याएर अगाडि बढ्ने बाटोहरू त खोल्न सकिन्छ नि त। यसो गर्दाखेरि त दलहरूलाई पनि घाटा हुने भएन, राजालाई पनि घाटा हुने भएन।
यो त तपाईँलाई लागेको कुरा भयो, तर धरातलीय यथार्थ त कस्तो छ भने राजाको मुद्दा बोकेर गएको दल सदनमा कुन उपस्थितिमा छ त भन्दा रासोपा भन्दा पनि तल छ। चुनावभन्दा 3 महिना अगाडि खुलेको पार्टीभन्दा उसले प्राप्त गरेको जनाधार कमजोर छ। अब अरू जति सदनभित्र जनमत छ त्यो राज संस्थाको विपक्षमा भएको जनमत छ भने यसलाई चाहिँ अब राजा ल्याउने बाटो चाहिँ के हो त? जस्तो राजनीतिक दलले त बरु नेतालाई निकै ठुलो कटाक्ष गरिरहेका छन्, बरु के भन्छन् भने राजनीति नै गर्न मन छ भने चुनाव मार्फत आउनुहोस्, जनमत लिएर आउनुहोस्, संविधान संशोधन गर्नुहोस्, राजा हुनुहोस् भनेर चुनौती दिइसकेका छन्। अझ प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका अभिव्यक्ति हेऱ्यौ भने त मैले के भन्नु पर्ला र तपाईँ आफैले पनि सुनि र देखिरहनु भएको छ होला।
अब उहाँहरूको अभिव्यक्ति, उहाँहरूको ओहदा र उहाँको पदलाई सुहाउँदैन। हामीले सामान्य सडकमा बस्ने मान्छेले पनि कोही मान्छेलाई पनि धारे हात लाएर गाली गर्ने, गाली गलौज गर्ने र तुच्छ शब्द प्रयोग गर्ने हाम्रो संस्कार पनि होइन, संस्कृति पनि होइन, हाम्रो घरबाट त्यो सिक्ने स्कुलिङ पनि होइन, होइन। अब उहाँहरू देशको प्रधानमन्त्री हुँ, हामी 3 पटक 4 पटक प्रधानमन्त्री भएको भन्नुहुन्छ, उहाँ हाम्रो पार्टीको अध्यक्ष हौँ भन्नुहुन्छ, हो उहाँहरू कोही 35 वर्ष एउटै पार्टीको अध्यक्ष हुनुहुन्छ, कोही चाहिँ अब आजीवन पार्टीको अध्यक्ष बन्न लाग्नु भएको छ, हो उहाँहरू त सबै हो। तर उहाँहरूमा राजनीतिक संस्कार खै त? आफ्ना विपक्षलाई पनि, आफूभन्दा सानालाई पनि, आफूभन्दा ठुलालाई पनि, सबैलाई चाहिँ एउटा मर्यादित भाषा प्रयोग गर्नुपर्छ भनेर उहाँले सिकेको कहिले कहिले सिक्ने? अब त्यो सिक्ने उमेर त छैन, होइन? त्यो सिक्ने उमेर नभइसकेपछि अब उहाँहरूलाई यो विषयमा मैले धेरै पाठ पढाइरहनु जरुरी छ जस्तो लाग्दैन। नेपाली जनताले आफैले बुझेका छन्, सुनेका छन्, होइन? अब तपाईँले अघि एउटा कुरा भन्नुभयो, अब कसरी अगाडि जाने भनेर नि, अब होइन जनता सडकमा आउँछन्, जनता पनि त त्यसै सधैँ खाना लाउने नै अप्ठ्यारो हुने स्थितिसम्म त बस्दैनन् नि त। जब जनताले खाना लाउनु नपाउने अवस्था आउँछ त्यसपछि जनता सडकमा आउँछन्। जनता सडकमा आइसकेपछि के हुन्छ भनेदेखि आर्मी सडकमा आउनुपर्छ। आर्मीको काम हो देश र जनता जोगाउने त, होइन? आर्मी सडकमा आइसकेपछि अनि यी नेताहरूलाई फेरि आर्मीले चाहिँ सलाम ठोकेर बसिरहन्छन् होला त? बसिरहन्छन् होला त? बस्दैनन् नि। विकल्पहरू धेरै छन्, तर क्रुसियल विकल्पमा नजाउँ हामी, आतङ्ककारी विकल्पमा नजाउँ या एकले अर्कालाई मार्ने विकल्पमा नजाउँ, हामी सबैलाई निषेध नगरिकन टेबलमा बस्ने विकल्पमा जाउँ भन्ने हाम्रो चाहना हो कि।
त्यसमै सेना सडकमै आइपुग्नुपर्ने, सरकारलाई हस्तक्षेप गर्नुपर्ने परिस्थिति मुलुकभित्र बनिसकेको हो।
अब मैले हिजो छाडी अस्ति मात्रै के सुनेको थिएँ भने सेनाले हाम्रो अहिलेको प्रधानमन्त्रीलाई तपाईँ सार्वजनिक समारोहहरूमा अहिले 2-4 दिन नहिँड्दा राम्रो हुन्छ भनेर सुझाव दियो रे। यो परिस्थिति के हो त? तपाईँले देख्नु भएको छ, प्रधानमन्त्री फुटबल हेर्न जानुहुन्छ, फुटबल भने त विशुद्ध मनोरञ्जनको क्षेत्र हो, त्यहाँ पनि उहाँको विरुद्ध नारा हुन्छ। उहाँ सडकमा हिँड्यो सडकमै नारा हुन्छ, सदनमा गयो सदनमै नारा हुन्छ, स्टेडियममा गयो स्टेडियममै नारा हुन्छ। भन्नुहोस् न, कतै केही सभा सम्मेलन सम्बोधन गर्न जानुभयो भने त्यहीँ नारा हुन्छ। यो के हो त?
यो अहिले राजसंस्थावादीहरूप्रति अथवा राजावादीहरूप्रति गणतन्त्रवादीको आक्रोशको तह निकै ठुलो छ, त्यसलाई केलाउँदै जाउँ। अझ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कुराकानी गर्यो भने त उहाँले पूर्व राजालाई मूर्ति चोरको आरोप लाउनु भएको छ, वेश्यावृत्तिसँग जोडिएको कुरा लगाउनु भएको छ, त्यसै गरी आरोपहरू अझै ठुला र धेरै छन् भने यसलाई कसरी हेर्नुहुन्छ?
उहाँले जुन आरोप लगाउनु भएको छ त्यो आरोप लगाएको सोसियल मिडियाको पोस्टमा तल कमेन्टमा गएर हेर्नुहोस्, त्यो आरोपको काउन्टर प्रडक्ट आरोप उहाँलाई लगाएको छ। उहाँलाई वेश्यावृत्तिको आरोपमा के के नामसँग कहाँ कहाँ जोडिएको छ त्यो मैले भन्नु मिल्दैन यहाँ यत्रो ठुलो मिडियामा आएर, होइन? उहाँले कहाँ कहाँ के के चोर्नलाई प्रयत्न गर्नुभएको छ त्यो पनि त्यहाँ सबै जनताले लाएको छन्, मैले लाउनु पर्दैन कि, हामीले त्यो कमेन्टमा गएर पढे मात्रै पुग्छ कि, बुझ्नु भएन? उहाँले जुन जुन आरोप चाहिँ राजालाई लाउनु भएको छ त्यो आरोप उहाँलाई लागेको छ, बुझ्नु भएन? उहाँले बाउमा दाइ मारा भनेर आरोप लाउनु भएको छ, उहाँलाई त्यो कमेन्टमा छोरा कसले मार्यो, बुहारीसँगको सम्बन्ध के भनेर सोधेका छन्, बुझ्नु भएन?
छोरोमा उता पनि वेश्यावृत्तिको आरोप छ, यता पनि वेश्यावृत्तिको आरोप छ।
ल सुन्नुहोस् भएन? भनेपछि त्यो त्यस्तो खालको नीच तुच्छ आरोप होइन हाम्रो संस्कार होइन। त्यस्तो खालको नीच तुच्छ आरोप लाएर पुष्पकमल दाहालजीको उचाइ चाहिँ सगरमाथा भयो त।
अब अवस्था चाहिँ यहाँ देशभित्र कस्तो बन्यो भने गणतन्त्रवादीले राजसंस्थावादीलाई अथवा राजालाई त्यसै गरी आलोचना लगाइरहेको देखिन्छ, मूर्ति चोरदेखि वेश्यावृत्तिसम्मको। त्यसै गरी यता पनि 17,000को अपराधीदेखि वेश्यावृत्तिसम्मका अपराधी, चोर, ठग, तस्करसम्मका शब्दावली प्रयोग गरिएको छ। यहाँ तपाईँ र मैले बोल्न मिल्दैन त्यस्ता शब्दहरू भनी कतै फेरि गणतन्त्रवादी र राजावादीहरूको द्वन्द्वले आम नागरिकहरूलाई पिल्सिनुपर्ने अवस्थामा त लैजान्न।
अब हेर्नुहोस्, त्यो बेलामा सत्ता पक्ष र गणतन्त्रवादीहरू बिचको द्वन्द्व नचर्कियोस् भनेर राजाले जनताको नासो जनतालाई सुम्पिएर गएको होइन, घोषणै गरेर गएको हो। अब अहिले पनि द्वन्द्व नचम्कियोस्, न जनता नमरुन्, देशले फेरि त्यही प्रकारको चाहिँ समस्या भोग्न नपरोस् भनेर सत्तारूढ दलले सोच्ने हो नि त, बुझ्नु भएन? प्रतिपक्षमा बस्ने त सोच्नै सक्दैनन् यो कुराहरू त, उनीहरूले सोच्ने हो, उनीहरूको हातमा सबै कुरो छ, गर्ने कि नगर्ने, सुधार्ने कि नसुधार्ने, बनाउने कि नबनाउने उनीहरूको हातमा छ
भने उहाँहरूले त अथवा अहिलेको सत्ताधारी दलहरूले अथवा विपक्षमै रहेको दलले त तपाईँहरूको यो मोमेन्टलाई त सिरियसली नै हेरेको देखिन्न भनी तपाईँहरूसँग यो व्यवस्थै उल्ट्याउने, राजालाई फेरि श्रीपेच लगाएर गद्दीमा चढाउने तपाईँहरूसँग के त्यस्तो तागत हो, के त्यस्तो शक्ति हो र के त्यस्तो रणनीति हो, के त्यस्तो आवश्यकता हो त?
होइन। अब रणनीति शक्तिको कुरा चाहिँ यो मिडियामा आएर किन बोल्नु होइन। अब तागतको कुरा गर्नुहुन्छ भने प्रजातन्त्रमा स्पेसली त गणतन्त्रमा गणतन्त्रवादीहरूले जनताको शक्ति, हामीले ल्याएको जनतन्त्र भन्नुहुन्छ नि, हो जनताको शक्ति हाम्रो लागि पनि त्यही जनताको शक्ति हो होइन। त्यो जनता जसले उहाँलाई साथ दिएको थियो कुनै बेला, त्यो जनता अहिले उहाँहरूद्वारा पीडित र प्रताडित हुनुहुन्छ। अब त्यो जनताले हामीलाई साथ दिएका छन्, बुझ्नु भएन? आखिर शक्ति भनेको जनता नै हो।
यो व्यवस्था ल्याउनको निम्ति लडेका यी नेतालाई तपाईँहरूले परिचालित र कसैको रकम खाएर कसैको आशीर्वादमा चलेका दलालहरूको संज्ञा दिनुहुन्थ्यो, त्यो भनी पनि रहनु भएको छ। अहिले त फेरि यी गणतन्त्रवादीहरूले तपाईँहरूले यो आन्दोलन चर्काउँदा तपाईँहरू पनि कसैको दाना पानीमा, कसैको आशीर्वादमा प्रायोजित रूपमा दलाल भनेर आरोप लगाइरहेका छन् भने वास्तवमा आम नागरिकको तहबाट दलाल चाहिँ गणतन्त्रवादी हो कि राजसंस्थावादी हो त?
हामीले दलाल भनेर आरोप लगाउनुभन्दा पहिल्यै जसले उहाँलाई पालेको थियो 10 वर्ष, जसले उहाँहरूलाई चाहिँ सघाएको थियो 10 वर्ष र जसको निर्देशनमा उहाँहरू 10 वर्ष चल्नुभयो, उहाँहरूले नै सबै पोल खोलिदिइसक्नुभयो त उहाँहरूको आफ्नो च्यानलमा। भारतीय मिडियामा छताछुल्ल भएको देख्नु भएको छैन? उहाँहरू 10 वर्ष कसरी कहाँ कहाँ बस्नुभयो, चप्पल पड्काएर दिल्लीका गल्लीहरू हिँड्थे यिनीहरू होइन। हामीले यत्रो सहयोग गऱ्यौँ, भारतीय जनताको ट्याक्सको पैसा काटेर हामीले यिनीहरूलाई पाल्यौँ, तर यिनीहरूले हामीले भने जस्तो काम गरेनन् भनेर र दरबार हत्याकाण्ड गर्ने र नेपालमा चाहिँ के भन्छ धर्मनिरपेक्ष बनाउने कसको हात थियो भनेर त अहिले इन्डियाको च्यानलहरूमा हेर्नुहोस् न, सबैले उनीहरूले फटाफट खर किताबमा छापे जस्तो त पढ्दैछन् त। हामीले आरोपै लाउनु परेन नि, पऱ्यो त परेन नि। उनीहरूले पालेको, उनीहरूले सबै कुरा खोतल खातल गरेर निकालिदिए
भनेको उनीहरूको आरोपलाई पुष्टि गर्न सकिने आधार छन्।
नै। उनीहरूको आरोपलाई पुष्टि गर्न सकिने थुप्रै आधारहरू छन्। थुप्रै आधारहरूमध्ये उहाँहरूले पैसा लिएको एसबिआई ब्याङ्कमा आधारहरू हुन्छ। उहाँहरूलाई खातामा पैसा हालिदिएको, तपाईँलाई कसैले दिनु पर्यो भने प्रमाण बिना दिँदैन नि पैसा, बुझ्नु भएन? अनि त्यो दिन्छ। त्यसपछि अब पुष्पकमल दाहालजीले एकचोटि भारतीय दूतावास छिर्दाखेरि त सातौँ पटकसम्म हामी छिरौँ, आठौँ पटकमा हामीलाई पत्रकारले समातिहाल्यो भने के त त्यो आधार होइन त? सातौँ पटक उहाँ के गर्न छिर्नु भयो त त्यहाँ? सधैँ त जलपान मात्रै गर्न त छिर्नु भएन होला। भारतीय दूतावासमा त वर्षमा दुईचोटि जलपान हुन्छ होइन?
अब मुलुक एक किसिमको राजनीतिक सङ्कटतर्फ गइरहेको प्रश्न देखिन्छ। किन भन्दा एक खाले विचार सडकसम्म आइपुगेको छ र राज्य पक्षले त्यसलाई सम्बोधन गर्ने चेष्टा राख्दैन भने स्वाभाविक रूपमा त्यहाँ कन्फ्लिक्ट क्रिएट हुने कुरा स्वाभाविक छ। अझ 15 गते हेऱ्यौँ भने त एउटा राजसंस्थावादीको आन्दोलन छ, अर्कोतर्फ समाजवादी मोर्चा भनेर माधव कुमार नेपालदेखि पुष्पकमल दाहाल प्रचण्डसम्मको सम्मिलित दलहरूको एउटा समूह छ, त्यसले पनि गणतन्त्रको पक्षमा जनसागर ओह्राल्ने भनेको छ भने यो 15 गतेको जुन दुई पक्षका आफ्ना विचार लिएर बाहिर निस्किँदैछन्, फेरि यसले जनता मारमा पर्ने परिस्थिति बन्ने त होइन।
अब हेर्नुहोस्, 15 गतेको कुरालाई चाहिँ म समितिको तर्फबाट बोल्न सक्दिनँ होइन। समिति बनेको छ, मैले अघि पनि भने तपाईँलाई, समिति बन्नुभन्दा अगाडि घोषणा भएको दुर्गाजीको कार्यक्रम हो यो होइन। समितिमा मिटिङमा नबसिकन, समितिले केही निर्णय नगरिकन म यो कुरालाई म तपाईँलाई धेरै क्लियर गर्न सक्दिनँ, नचाहने कुरो होइन। तर एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि हामी कट्टर हिन्दू धर्मावलम्बी हौँ है। कट्टर हिन्दू धर्मावलम्बीहरू द्वन्द्वमा विश्वास गर्दैन, सहमति र समझदारीमा विश्वास गर्छ होइन। हामी काटमारमा विश्वास गर्दैनौँ होइन। त्यसले गर्दाखेरि हामी द्वन्द्व चाहँदैनौँ। तर हामीले द्वन्द्व चाहँदैनौँ भनेर यो होइन कि हामी कमजोर छौँ, हामी चाहिँ शिथिल छौँ र हामी भाग्दैछौँ, त्यो पनि होइन। सत्तारूढ दलले जो आफूलाई सशक्त सम्झिन्छ, हामी सर्वेसर्वा हौँ भनेर सम्झिन्छ, उसले त के हो समस्या भनेर खोज्नु त पर्यो नि त। घरमा समस्या देखा परेपछि घरको मुलीले सोध्छ होइन, समस्या के हो, यो समस्या सल्टाउनु पर्यो भनेर। अब अहिले घरको मुली भनेको को हो त? गणतन्त्रवादीहरू होइन। अनि उनीहरूले घरको समस्या देखेर समस्या सल्टाउन खोज्ने कि उनीहरू द्वन्द्वमा थप द्वन्द्व गर्न उनीहरू सडकमा आउने? जनताले त मूल्याङ्कन त गर्छन् होला नि, जनताले त हेरेर बस्छन् होला नि त।
तपाईँहरू यी तीन ठुला दलहरूलाई राष्ट्रसत्ताको निम्ति सङ्घीयता फाल्ने विषयमा कन्भिन्स गर्न सक्नुहुन्न, समझदारीमा ल्याउन सक्नुहुन्न?
अब होइन, सङ्घीयता त कङ्ग्रेसले पनि चाहेको होइन सुरुमा, सङ्घीयता त एमाले पनि चाहेको होइन सुरुमा। उहाँहरूले पहिला नै बोल्दै हिँड्नुहुन्थ्यो उहाँहरूले होइन सङ्घीयताको विषयमा। अब पछि उहाँहरूलाई के भयो, के कारणले कसरी उहाँहरूले सङ्घीयतालाई अब एक्सेप्ट गर्दै हिँड्नुभयो होइन। उहाँहरू पनि कता कताबाट दबाबमा, कता कताबाट चाहिँ स्पोन्सर भएर यी सबै कुराहरू चाहिँ चुपचाप लाएर सहँदै हिँड्नुभएको हो कि जस्तो भान हुन्छ होइन। अब राज संस्थाको एजेन्डामा, राज संस्थाको कुरामा अहिले कङ्ग्रेसले पश्चाताप गरेर कोर्स करेक्सन गर्न लागेको हो कि जस्तो देखिन्छ कङ्ग्रेसका नेताहरूको अभिव्यक्ति हेर्दाखेरि होइन। पहिला राजालाई सत्तो शराब गर्ने नेताहरूले पनि राजाको पक्षमा चुइँ बोल्दैनन् अहिले। धर्म, राष्ट्रको धर्म हुँदैन भनेर सडकमा बुर्लुक बुर्लुक उफ्रिने कङ्ग्रेसका नेताहरू पनि अहिले चाहिँ महाकुम्भमा गएर डुबुल्की लाउन थाल्नु भएको छ होइन। निधारमा यति लामो चन्दन लाएर हिँड्न थाल्नु भएको छ होइन। त्यसले गर्दाखेरि अब कङ्ग्रेसले हामी वामपन्थीहरूको घेराबन्दीमा पऱ्यौँ, यो वामपन्थीहरूको घेराबन्दीबाट हामीले कङ्ग्रेसलाई निकाल्नुपर्छ, नत्र हामी कङ्ग्रेसहरू सिद्धिन्छौँ भन्ने कङ्ग्रेसले अहिले सोच्न थालेको हो कि त्यो भएर कङ्ग्रेसले फेरि बीपीको धारलाई पक्र्नको लागि कोर्स करेक्सन गर्ने प्रयास स्वरूप बिस्तारै सुस्तै भए पनि पाइला चाल्न थालेको हो कि जस्तो मलाई चाहिँ लाग्छ।
यो नेपालमा राजा फर्किने वातावरण बन्यो भने राजा फर्किसके पछाडिको समाज राष्ट्र कस्तो बन्छ त? तपाईँहरूको चाहना के हो त?
अब हाम्रो चाहना त रामराज्य। हेर्नुहोस्, रामराज्य भनेको कस्तो भनेदेखि त्यहाँ कसैलाई पनि अन्याय नहोस्, कसैलाई पनि मर्का नपरोस्, सबैलाई समान खालको व्यवहार होस्, न्याय सम्पादनदेखि लिएर हरेक कार्य सम्पादनहरूमा सबैलाई समानता होस् भन्ने हाम्रो चाहना हो होइन। अब अहिले यो गणतन्त्रवादीहरू फेल भएको कारण पनि त्यही हो। उहाँहरूले मेरिटको आधारमा कतै पनि नियुक्ति दिनुहुन्न। नियुक्तिको लागि पनि पुलिसको नियुक्ति होस्, न्यायाधीशको नियुक्ति होस्, जहाँसुकै अख्तियारमा नियुक्ति होस्, टियुमा नियुक्ति होस्, जहाँसुकै नियुक्ति होस्, उहाँहरू भागभण्डाको आधारमा नियुक्ति गर्नुहुन्छ। राजदूतमै पनि उहाँहरू भागभण्डाको आधारमा नियुक्ति गर्नुहुन्छ, दक्ष व्यक्तिलाई नियुक्ति गर्नुहुन्न। कतिपय अङ्ग्रेजी बोल्न नजान्ने मान्छे राजदूत भएर नियुक्ति भएर गएका उदाहरणहरू पनि छन् होइन। त्यसले गर्दाखेरि यो सबै कुरा भइसकेपछि त अनि त देशमा त रामराज्य कायम हुन्छ नि त।
अनि यो जनताको अधिकार हो नि त गणतन्त्र भनेको। जनताको अधिकार आफैले सञ्चालन गर्दा पनि नबनेको रामराज्य अब राजा ल्याएपछि बन्छ त? नेताहरूको भाषामा त उहाँहरूले सामन्तीको नेतृत्व गरेको छ राष्ट्रस्थाले मूलत भन्नुहुन्छ नि।
अनि अहिले जनतालाई रङ्गशालामा आफू विरुद्ध चाहिँ नारा लाउने जनतालाई पुलिस लाएर गोदाएर त्यहाँ बोल्नै नदिएको चाहिँ त्यो चाहिँ के प्रजातन्त्र हो त? त्यो चाहिँ के तन्त्र हो त त्यो होइन? आफ्नो विरुद्ध आफ्नै पार्टीका कार्यकर्ताहरूले बोल्न नपाउँदाखेरि पार्टीको कार्यकर्तालाई चाहिँ निकाल्ने तन्त्र चाहिँ के को तन्त्र हो त्यो भन्नुहोस् न होइन? को सामन्ती, कसको को चाहिँ सामन्ती हो?
जसको सन्तान पनि छैन, जसलाई चाहिँ पैसाको धेरै आवश्यकता पनि हुँदैन, उहाँ त्यस्तो व्यक्तिलाई चाहिँ आरोप लागेको छ कम्बोडियामा लगेर टन्नै पैसा हाल्यो भनेर। त्यो सामन्तवाद हो कि होइन? बुढी गण्डकीमा तीनटा नेताहरूले 9 अर्ब खाने 3-3 अर्बको रूपमा, त्यो सामन्तवाद हो कि होइन? नेपाली जनतालाई भुटानी बनाएर चाहिँ विदेश पठाउने अनि त्यहाँ त्यो भुटानी बनाएर विदेश पठाएको बापत पैसा लिने, त्यो चाहिँ सामन्तीवाद हो कि होइन?
बापत कमिसन खाने।
के वाद हो यो? यो गणतन्त्रवादै हो त यो। संसारभर त यस्तो गणतन्त्रवाद कतै पनि देखाएको छैन मैले त। एउटा कुरा। दोस्रो कुरा, गणतन्त्र चाहिँ प्रजातन्त्रवादी र संवैधानिक राज संस्था आएको देशमा चाहिँ प्रजातन्त्रवादी होइन भनेर राजा आउनु साथै प्रजातन्त्र हुँदैन भन्ने खालको व्याख्या अहिले जुन भइरहेको छ नि, त्यो व्याख्या कसरी हुन्छ? बेलायत त प्रजातन्त्रको जननी राष्ट्र हो नि त, बेलायतमा पनि राजा छ नि त, होइन? युरोपका थुप्रै देशमा राजा छन्। स्क्यान्डिनेभियन कन्ट्रीहरू म जहिले पनि भन्ने गर्छु, लक्जमबर्ग सबभन्दा सुखी राष्ट्र, खुसी राष्ट्र भन्छन्। नर्वे, लक्जमबर्ग, डेनमार्क, स्वेडेन, यी वर्ल्ड हेल्थ अर्गनाइजेसनको रेकर्डमा सबभन्दा खुसी र सुखी राष्ट्र अरे। ती सबै राष्ट्रमा राजा छन्, ती सबै राष्ट्रमा प्रजातन्त्र छ। अरू धेरै टाढै जान पर्दैन, अरब कन्ट्री हेर्नुहोस् न। अरब कन्ट्रीमा तपाईँले अटोक्रेट राजा थियो, मान्छेले बोल्न डराउँथे, तर ती कन्ट्रीहरू पनि अहिले liberal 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 हुँदै गएर त्यो अरब कन्ट्रीको विकास हेर्नुहोस् त, त्यहाँका जनताको खुसी हेर्नुहोस् त। अनि राजा आउँदैमा चाहिँ खुसी नहुने होइन कि, र गणतन्त्र हुँदैमा त्यो चाहिँ तानाशाह नहुने होइन कि। अहिले गणतन्त्रका तानाशाहलाई हेर्नुहोस् न, सबै आफ्नो ठाउँमा तानाशाह भन्छ, आफ्नै प्रचण्डको आफ्नै परिवारले खानुपर्ने, आफ्नै परिवारलाई गर्नुपर्ने सबै चिज, एमालेभित्रको कोर ग्रुपमै सबै चिजलाई पुग्नुपर्ने, त्योभन्दा बाहिर गयो भने मान्छेले सदस्यतै नपाउने, निकालिदिने, बोल्नै नपाउने।
तपाईँ त यो नेपालको पहिलो समाचार प्रस्तुता पनि हो। यो अहिले राष्ट्राध्यक्ष जनताको सन्तान हुने संवैधानिक व्यवस्था छ। यो पहिलो समाचार पढ्ने मान्छे अथवा प्रस्तुत गर्ने मान्छे यो देशको राष्ट्राध्यक्ष बन्ने अवसर संविधानले दिएको छ। त्यसलाई हटाएर होइन कोही एउटा कुल वंशको व्यक्तिलाई चाहिँ राष्ट्राध्यक्ष बनाऊ, म बन्नु पर्दैन भन्ने तपाईँलाई किन लागेको छ? खास म भन्दा अरू योग्य हो भन्ने तपाईँलाई किन लागेको छ?
नै एउटा कुरा त योग्य व्यक्ति यिनीहरूले ल्याउनै सकेनन्, अहिलेसम्म उदाहरण दिन सकेनन्, होइन? पार्टीका झोलेलाई ल्याए, होइन भने पार्टीमा नलागेका सत्यमोहन जोशी जस्तो मान्छे ल्याइदिएको भएदेखि यसतर्फ म पनि सोच्न बाध्य हुन्थेँ कि, होइन? तर मैले किन राष्ट्रपति चाहिनँ भनेदेखि मलाई यो देश विखण्डन गरेर टुक्रा टुक्रा परेर बिचल्ली भएपछि र देशै रहेन भन्ने अवस्था सृजना हुने अवस्था आउने अवस्था सृजना हुँदै गइरहेको देखेर मलाई यो देशमा राष्ट्रपति चाहिएन, मलाई दिए पनि चाहिएन। मलाई देश चाहियो, मलाई यो देशको जनता चाहियो, मलाई यो देशको सार्वभौम सत्ता चाहियो, मलाई त्यति भए पुग्छ। राष्ट्रपति पद कि मेरो लागि मलाई आफू राष्ट्रपति बन्नु छैन।
आफू राष्ट्रपति बन्नु परेन। हस्, थप श्रृङ्खलामा थप विषयमा संवाद गर्नेछौँ। सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, मलाई पनि समय दिनुभयो, यसको लागि यहाँप्रति धेरै आभार व्यक्त गर्दछु।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्ते।